हेलो साथीहरू, नमस्ते। तपाईँहरू धेरै धेरै स्वागत गर्न चाहन्छु जब नोटिफिकेसन युट्युब च्यानलमा। जब नोटिफिकेसन युट्युब च्यानलमा आज पनि फेरि एउटा एकदमै स्याड भिडियो लिएर आएको छु तपाईँहरूको माझमा, जुन हाम्रो जापानमा साथीहरू, दिदीभाइहरू, दिदी बहिनी, दाजुभाइहरू पढ्न आउनुहुन्छ। एकदमै यहाँको एकदमै सङ्घर्षपूर्ण जीवन हुन्छ। त्यही भएर मैले भन्छु, आज फेरि ओसाकातिर, फुकुओकातिर, जापानमै जहाँ भयो नि, जापानमै आज पनि दुईवटा स्टुडेन्टले आत्महत्या गरेको छ। एउटा अप्रिल इन्टेकमा आएको, 3 महिना जम्मा भयो उसले, अब डिप्रेसन हो कि काम नपाएर हो कि के हो होइन, उहाँले आत्महत्या गर्नुभएको छ। प्लिज तपाईँहरू त्यस्तो नगरिदिनु होला। यदि जापान तपाईँले गाह्रो सक्नुहुन्न भने प्लिज तपाईँहरू जापानै नआइदिनु होला, नत्र आएपछि यसो सङ्घर्ष गर्नु होला। र तपाईँ त्यत्रो पैसा लिएर आएपछि बुवा आमाले कति गाह्रो हुन्छ, त्यो पैसा पनि ऋण भइन्छ। र तपाईँ यदि सुसाइड गर्नुभयो भने तपाईँको त्यो पनि एउटा, सुसाइड गऱ्यो भने तपाईँको 15 लाख 20 लाख पैसा पनि तपाईँको शव लर्नलाई पनि त्यत्रो पैसा चाहिन्छ। त्यही भएर तपाईँहरू कतै पनि बस्दै हुनुहुन्छ, डिप्रेसन नगर्नु होला। सबै ठाउँमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुन्, नभए नेपाल एम्बेसीमा जानु होला, त्यहाँ केही भयो भने आफ्नो समस्या गुनासो भन्नुहोला, उहाँले सोल्भ गरिदिइहाल्नुहुन्छ। र नभए नि कम्तीमा एउटा फेसबुक र ग्रुपहरूमा साथीभाइहरूलाई रिक्वेस्ट गर्नुहोला, मलाई गाह्रो भयो। सम्पूर्ण नेपाली दाजुभाइ साथीहरूले तपाईँहरूलाई हेल्प गरे नै छ र त्यस्तो आत्महत्या चाहिँ नगरिदिनु होला। त्यति सोच्नु, आमा बुवालाई कति आशले तपाईँको पठाएको हुन्छ, गरिबी दूर हुन्छ, खतम हुन्छ, हामी पनि दुई पैसा दुई गाँस मिठो खान्छु, छोरा आएपछि सँगै रमाउला, दसैँमा सँगै खाम्ला पिउँला होइन, कति बुवा आमाको आश भएको हुन्छ। तपाईँहरू त्यस्तो प्लिज नगरिदिनु होला। र एउटा त अलरेडी ऋण भएको हुन्छ र तपाईँहरू फेरि यदि सुसाइड गर्नुभयो भने तपाईँको झन् 10 लाख, 15 लाख, 20 लाख भन्दा घटीमा तपाईँको शव जाँदैन नेपाल। त्यही भएर त्यस्तो कदम नउचाल्नु होला। नेपालमा पनि, यहाँ जापानमा पनि धेरै राम्रा मान्छेहरू पनि छन्, नराम्रा मान्छेहरू पनि छन् र राम्रा मान्छेहरूले पनि हेल्प गर्नुहुन्छ तपाईँहरूलाई। त्यस्तो भए त्यही भएर तपाईँहरूले प्लिज सुसाइड नगरिदिनु होला यहाँ जापानमा आएर। आज दुईजना, एकजना धनकुटाको बहिनी र एकजना बझाङका साथीले भर्खरै अप्रिल इन्टेकमा आउनुभएको थियो, उहाँले सुसाइड गर्नुभयो। त्यही भएर तपाईँहरू सुसाइड नगरिदिनु होला, यही भन्न चाहन्छु मैले। र जे भए नि सङ्घर्ष गर्नु होला यार, एक दिन एक दिन काम अवश्य नै पाइनेछ। यहाँ 3 दिन महिनासम्म पनि काम पाइँदैन। त्यही भएर तपाईँहरूले सङ्घर्ष गर्नु होला यार, यहाँ केही छैन, सङ्घर्ष बाहेक अरू केही छैन। यदि तपाईँहरू चाहिँ नेपालमै सङ्घर्ष गर्नु भएको छैन, सङ्घर्षको अर्थ बुझ्नु भएको छैन भने प्लिज जापान नआइदिनु होला, यही भन्न चाहन्छु मैले। र फेरि आगामी आउने साथीभाइहरूले तथा दिदीबहिनीहरूले पनि भन्न चाहन्छु मैले, यदि जापान आउनु नै छ भने एकदमै सङ्घर्ष सोचेर आउनु होला। यो जापानमा दुःख छ, कष्ट छ, खाना नि टाइम हुँदैन, सुत्न नि टाइम हुँदैन। प्लिज तपाईँहरू पढ्नुपर्छ, गएको जानुपर्छ, काम गर्नै पर्छ होइन। त्यत्रो ऋण लिएर आएको हुन्छ मान्छे। त्यही भएर तपाईँहरू यसो त्यस्तो गलत कदम नउचालिदिनु होला। किनभने तपाईँको लागि तपाईँको घर, फ्यामिली, परिवार यदि आशा गरिरहेको हुन्छ, यदि तपाईँले कमाउन सक्नुहुन्न भने नेपाल जानुहोस्, केही छैन। बुवा आमाले तपाईँले त्यत्रोदेखि पालेर यत्रोसम्म ल्याइदिनु भयो, 10 वर्ष अझै पाल्न सक्नुहुन्छ। उहाँसँग एकदमै त्यस्तो धैर्य हुन्छ। तपाईँहरू प्लिज तर त्यस्तो तपाईँहरू प्लिज नगरिदिनु होला, यही भन्न चाहन्छु मैले। यहाँ एकदमै दिन प्रतिदिन घटनाहरू घटेर एकदमै नेपालीहरूलाई नराम्रो दृष्टिकोणले हेर्छ जापानिजहरू। त्यही भएर तपाईँहरू प्लिज त्यस्तो नगरिदिनु होला। मेरो यो पर्सनल ओपिनियन रहेको छ, मेरो पर्सनल आग्रह रहेको छ। यदि केही भयो भने त्यस्तो कुनै साथीहरू छ भने हामी पनि उहाँलाई मद्दत गरौँला। त्यस्तो पैसा आर्थिक होस् या त केही सुझाव दिनु पऱ्यो, त्यस्तो हामी उहाँलाई सहयोग गरौँला। तर प्लिज त्यस्तो तपाईँहरू नगरिदिनु होला। र आजको लागि भिडियो यतिकै रहेको छ। फेरि अर्को भिडियोमा हाम्रो पुनः भेटघाट हुने नै छ। तबसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै भिडियोहरू तपाईँको साथमा पुगोस्। र साथीहरूलाई पनि सुझाव दिनु होला। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट हरेक साथीलाई कोही डिप्रेसनमा छ भने उहाँले सल्लाह गर्नु होला र केही आर्थिक सहयोग भयो भने आर्थिक सहयोग पनि गर्नु होला। र नभए ग्रुपमा, हाम्रो ग्रुप छ, त्यसमा पनि मेसेज गर्नु होला र कमेन्ट बक्समा पनि प्रतिक्रिया दिनु होला। हामी पनि सहयोग गर्नेछौँ त्यस्तो साथीहरूलाई। नेपाल जानुहोस्, यहाँ गाह्रो छ भने नेपाल जानुहोस्, केही छैन। त्यस्तो 20 लाख तपाईँको जिन्दगीभन्दा त्यो 20 लाख ठुलो होइन के। कसैको मायामा परेर, प्रेममा परेर होइन, त्यस्तो नगरिदिनु होला। बुवा आमाले कति ठुलो सपना र आश बोकेको हुन्छ, यस्तो कुरा नगरिदिनु होला। यस्तो कुरा आगामी दिनमा सुन्न नपाओस् होइन। यही भनेर यही आशाको साथमा यो भिडियो इन्ड गर्दछु। अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल।
राधे राधे।